नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सांसद मोहन बहादुर बस्नेतले सिन्धुपाल्चोकको नागरिकलाई कोरोनाबाट बचाउन पूर्व सतर्कता अपनाएका छन्। नेता बस्नेतले कोरोना महामारी पुनः फर्केर आउने सम्भावना रहेको भन्दै स्वास्थ्य उपचारका लागि पूर्व सतर्कता अपनाउन स्वास्थ्य सामग्रीहरू सङ्कलन गरेका छन्। शनिबार भक्तपुरको कौशलटार स्थित फार्म हाउसको गोदाममा नेता बस्नेतले स्वास्थ्य सामग्रीहरू राखेका छन्। ती सामग्रीहरू क्रमशः आवश्यकता अनुसार सिन्धुपाल्चोक अस्पताल र स्वास्थ्य संस्थाहरूमा पठाउनेछन्। मास्क, अक्सिजनका सिलिन्डर, पीपीई सेट, प्यारासिटामोल, विभिन्न औषधि र बन्दोबस्तीका सामग्रीहरू सङ्कलन गरेर राखिएको उनले बताएका छन्। बस्नेतले दुर्गम गाउँमा अक्सिजन अभाव हुन नदिन साना सिलिन्डरहरू पनि सङ्कलन गरेका छन्। चीन र भारतमा कोरोना महामारी पुनः फैलिन सुरु गरेको छ। छिमेकी दुई मुलुकमा कोरोना महामारी फैलिन सुरु भइसक्दा समेत कम्युनिस्ट सरकारले पूर्व तयारी र सतर्कतामा चासो दिएको छैन। कम्युनिस्ट सरकारले सिन्धुपाल्चोकका जनताको उपचार र सुरक्षामा ध्यान नदिएको काङ्ग्रेस नेता बस्नेतले बताए। उनले भने, सरकारले कोरोनाबाट जनतालाई बचाउने बारेमा तयारी गरेको छैन। सिन्धुपाल्चोकका जनताको जीवनमा रक्षाका लागि म आफै खटिएको छु। साथीहरूको सहयोगमा स्वास्थ्य सामग्री सङ्कलन भएको छ। ती सामग्री सिन्धुपाल्चोकमा निशुल्क वितरण गरिनेछ। नेता बस्नेतले अक्सिजनको समस्या हुन नदिने पनि बताएका छन्। सिन्धुपाल्चोकमा मात्र नभई आवश्यक पर्दा देशको अन्य जिल्लामा पनि स्वास्थ्य सामग्री उपलब्ध गराउने तयारी आफूले गरेको बताएका छन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा निर्वाचनमा अत्याधिक मतका साथ निर्वाचित भएका नेता बस्नेतले सिन्धुपाल्चोकको विकास र जनताको सुरक्षामा कुनै पनि कमी हुन नदिने बताएका छन्। कम्युनिस्ट र झोलेमाले साना दलहरूसहित बनेको खिचडी कम्युनिस्ट सरकारले सत्ता बचाउन मात्र ध्यान दिएको बताएका नेता बस्नेतले बताएका छन्। सरकारले जनताको स्वास्थ्यसँग खेलबाड गर्न छुट नरहेको उनले बताएका छन्।